देशको 2/3 जनसङ्ख्या खेती किसानी अनि पशुपालनमा आश्रित भए पनि धेरैका लागि कृषि पेसा निर्वाह मात्रै छ। संघीय नेपालमा खेती किसानीलाई कसरी व्यावसायिक बनाउन सकिएला अनि स्थानीय र प्रदेश सरकारको यसमा कस्तो भूमिका हुने? आजको साझा सवालको बहस चितवन अनि नवलपरासीका किसानहरूसँग। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी कृषिलाई कसरी मनज्ञ आम्दानीको स्रोत बनाउन सकिन्छ भनेर बहस गर्दैछौँ, खेती किसानीको कुरा गर्दैछौँ साझा सवालमा। यो बहसमा आज हामीसँग नवलपरासी र चितवनका किसानहरूको माझमा हुनुहुन्छ कृषि विभागका महानिर्देशक डिलाराम भण्डारी, त्यसै गरी हामीसँग हुनुहुन्छ कृषक गीता देवकोटा, अनि त्यसै गरी कृषि तथा वन विज्ञान विश्वविद्यालयका प्राध्यापक कल्याणी मिश्र त्रिपाठी। म कार्यक्रमको सुरुवात सहभागीहरूबाटै गर्छु।
म सङ्गीता सापकोटा, नवलपरासी गैडाकोट 5। तरकारीहरू लगाउँछौँ। तरकारीहरू लगाउँदाखेरि त्यसको टुप्पोदेखि मर्ने गर्छ अनि तल खोर्सेर हेर्दाखेरि माटोमा पहेँलो सेतो मोटो किरा हुन्छ अनि झाल त्यसै टुप्पोदेखि मर्दै जान्छ। त्यस लौका घिरौला छ, तर यस्तो प्राय लौकामा हुन्छ यस्तो।
सङ्गीताजी, के लाउनु भएको छ बारीमा?
अनि
अनि मलाई यस्तो समस्या पर्यो भनेर तपाईँ कतै भन्न जानु भएको छ कि छैन?
छ, त्यसको लागि विषादी भन्छ, विषादी बाहेक अरू यसको केही उपाय छ कि भनेर मेरो अनुरोध यही हो।
कहाँ भन्न जानुभयो तपाईँ?
यो कृषक सिकाउने उसकोमा गएर सिकाउने ठाउँमा हामीलाई कृषक तालिम दिनुहुन्छ जहाँ, त्यो भनेको। अनि माटो परीक्षण गर्नुपर्छ भन्नुभयो, त्यसको लागि हाम्रो केही सुविधा छैन नजिकमा।
हजुर डिलारामजी, यस्तो रोग व्याधि लाग्यो खेती किसानीमा भनेदेखि कहाँ जाने, कुन कार्यालय धाउने, कुन कार्यालयसम्म पुग्ने, कसलाई भेट्ने भन्ने कुराको जानकारी चाहिँ कसले दिन्छ?
हाम्रो चाहिँ अहिलेसम्मको संरचना अनुसार चाहिँ उहाँले चाहिँ त्यस क्षेत्रमा रहेको हाम्रो कृषि सेवा केन्द्र छ, त्यहाँ सोध्ने र त्यसपछि त्यहाँबाट पनि भएन भने अथवा चाहिँ त्यसै मार्फत चाहिँ जिल्ला कृषि विकास कार्यालयमा पनि सोध्न सकिन्छ र त्यहाँ जिल्ला कृषि विकास कार्यालयले पनि त्यहाँ समाधान गर्न सकेन भने केन्द्रमा निर्देशनालय छ, त्यहाँ चाहिँ जानु, त्यो चाहिँ मेसेज जान्छ।
हजुर,
र अर्को कुरो मैले यसमा थप्न चाहन्छु के भने अहिले चाहिँ के देखिएको छ भने यो व्यावसायिकरण सन्दर्भमा चाहिँ किसानहरूले चाहिँ धेरै तरकारी फलफुल जुनसुकै बाली लगाए पनि एउटै खेतमा एउटै बाली निरन्तर लगाइरहने प्रचलन छ। वास्तवमा त्यो गर्नु हुँदैन, किन तपाईँले यो वर्ष लौका लगाउनु भएको छ भने 2-3 वर्ष एउटै ठाउँमा लौका अथवा एउटै ठाउँमा प्याज, एउटै ठाउँमा खुर्सानी कहिले पनि लगाउनु हुँदैन, अदल बदल गरेर लगाउनु पर्छ। त्यसले गर्दाखेरि चाहिँ किनभने एउटै ठाउँमा लगाउँदाखेरि त्यसमा आउने रोग र किराहरूको त्यो जग्गामा चाहिँ बसिरहेको हुन्छ।
तपाईँले कृषि सेवा केन्द्रसम्म पुग्न सकिन्छ भन्नुभयो। कृषि सेवा केन्द्रले किसानलाई कति सेवा दिइरहेको छ त्यो सुनाउ त।
मेरो नाम भीम प्रसाद आचार्य, गैडाकोट 11 नवलपरासी। पेसाले म बाख्रा पालन गर्दैछु। कुनै पनि सरकारी निकायबाट कृषि सेवा केन्द्रसम्म पहुँच भएर गइयो भने चाहिँ पाइएला। त्यसबाहेक कुनै पनि एउटा सामान्य किसानले कृषि सेवामा गएर चाहिँ तपाईँको सेवा पाउँछ भनेर हामीले कल्पना पनि गर्न सक्दैनौँ। कृषि सेवा केन्द्र छ र यसले केही सुविधा दिन्छ जस्तो लाग्छ, छ र कतै जस्तो लाग्छ मलाई चाहिँ। अब मेरो प्रश्न चाहिँ एउटा कृषकलाई अनुदान दिने भनेर चाहिँ एउटा ठुला ठुला स्किमहरू, बजेटहरू निकालिन्छ। कृषिमा पनि यस्ता धेरै बजेटहरू छन्। यो बजेट, यो सब्सिडी दिने कुरा एकदमै राम्रो हो, दिनुहोस्, तर कृपया त्यो लिस्ट चाहिँ वडा भवनमा ल्याएर टाँसिदिनुहोस् ताकि हामीलाई थाहा होस् कुन चाहिँ पहुँचवाला किसानले अनुदान लिइराखेको छ भनेर।
हजुर हस्, तपाईँ गैडाकोट भन्नुभयो होइन त? म गैडाकोटकै उपमेयर कहाँ पुग्न चाहेँ। नगरपालिकामा ल्याएर कृषि पशु लगायतका अरू अनुदान पाउने कृषकहरूको नाम चाहिँ कम्तीमा टाँसिदिने गर्नुहोस् न भनेर उहाँले भन्नुभएको छ, त्यो गर्न सकिन्छ?
त्यो गर्न सकिन्छ।
हजुर,
अब हामी त भर्खरै निर्वाचित भएर आएका छौँ।
आउन
मेरो नाम विष्णु कुमारी कँडेल, गैँडाकोट नगरपालिकाको उपप्रमुख। भर्खरै निर्वाचित भएर आएका छौँ र यो अहिलेको निर्वाचन नयाँ खालको छ। सङ्घीयतामा प्रवेश गरेपछिको यो पहिलो निर्वाचन। सबै खालका अधिकारहरू नगरमा आए, गाउँमा आए भन्ने खालको कुरा पनि छ।
के के सेवा चाहिँ नगरपालिकामा पुग्दाखेरि नागरिकहरूले पाउन सक्छन् त?
अहिलेसम्म वास्तवमा म त्यहाँ नगरपालिकामा आइसके पश्चात आएको छ भनिएको छ, तर केन्द्रबाट हिँड्दै गर्दाखेरि कहाँनिर आइपुगेको छ, हाम्रो मातहतमा आइपुगेको हामीले
मुगली नारायणगढको बाटो बन्दैछ, जाममा पर्या होला।
जाममा परेको हो कि के हो, त्यो आइपुगेको चाहिँ अनुभूति हामीले गर्न सकेका छैनौँ। आतुर छौँ हामीले भोलिका दिनमा हाम्रा कृषकहरूलाई यो सेवा तुरन्त प्रवाह गर्न पाए हुन्थ्यो भन्ने कुरामा हामी आतुर छौँ, तर प्राप्त भइसकेको अवस्था अहिलेसम्म हामीले महसुस गर्न सकेका छैनौँ।
कल्याणीजी, तपाईँ कहीँ पुग्न चाहे एकचोटि मुसु मुसु हाँस्नुभयो उहाँहरूको प्रश्न सुन्दा।
किसानले पाउनुपर्ने सुविधा र कृषि विभागले दिनुपर्ने बिचमा चाहिँ धेरै ग्यापिङ भएको कारणले गर्दा उहाँले भन्नुभयो कृषि शाखा कहाँ छ, होइन, सेवा केन्द्र कहाँ छ थाहा छैन। उहाँ मेयर भएर उपमेयर भएर आइसक्नु भएको छ, उहाँलाई कहाँ हो के हो थाहा छैन। त्यसले गर्दा त्यो अन्यलको स्थिति भएको कारणले गर्दा पनि यो कहिले क्लियर हुने हो भनेर मैले त्यो सम्झिएर बसिरहेको मात्रै हो खास।
डिलारामजी,
नेपाल सरकारले चाहिँ कृषिमा उपलब्ध गराएको अनुदानको लिस्ट चाहिँ टाँस दिए हुन्थ्यो भन्ने कुरा छ। त्यो पक्कै रूपमा एकदम सराहनीय कुरा, राम्रो कुरा र हामीले त्यो गरी पनि रहेका छौँ। वर्तमान संरचनामा चाहिँ हामीले चाहिँ किसानहरूको चाहिँ फोटोसहितको नामावली चाहिँ होर्डिङ बोर्ड बनाएर राख्ने चलन छ। कसले कति पायो, कुन बेलामा, कुन बालीमा भन्ने कुरो त्यो हामीले चाहिँ पारदर्शी रूपमा चाहिँ हाम्रो जिल्ला कृषि विकास कार्यालय, सेवा केन्द्रमा अनि हाम्रो कृषि विभागमा सम्पूर्ण निकायगत रूपमा चाहिँ त्यो चाहिँ स्पष्ट रूपमा राख्ने गरेका चाहिँ बाईको अनि उहाँ उपमेयरज्यूको चाहिँ कुरामा चाहिँ के छ भने यो उहाँले चाहिँ अहिले चाहिँ थाहा भएन भने जस्तो कुरा गर्नु र अहिले भर्खरै हामीले पनि अब हामी सबैले चर्चाको विषय भएको छ।
अब डिलारामजी हजुर,
हामीले चाहिँ हरेक गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा चाहिँ हामीले चाहिँ हाम्रो जनशक्ति चाहिँ त्यहाँ चाहिँ पठाएका छौँ।
भनेपछि नयाँ व्यवस्था अनुसारको कृषिका इकाइहरू चाहिँ अहिले नगर र गाउँपालिकामा पुगिसके उसो भए
जनशक्ति हामीले चाहिँ परिचालन गरेका छौँ।
इकाइ चाहिँ कहिले पुग्छन् त?
अब अहिले जनशक्ति परिचालन गर्ने त्यो पनि अहिले काजमा पठाएका छौँ होइन। अब भन्नुपर्दाखेरि चाहिँ महानगरपालिकामा हामी दोस्रो श्रेणीको मतलब क्लास 2 अफिसर र सेकेन्ड क्लास भनौँ न, सेकेन्ड क्लास अनि उपमहानगरपालिकामा सेकेन्ड क्लास, त्यसै नगरपालिकामा चाहिँ तृतीय श्रेणीको, राजपत्र तृतीय श्रेणीको, त्यसपछि गाउँपालिकामा हामीले सुब्बासहरूको प्रासर पठाएका छौँ। अब अहिले यो जनशक्ति पठाउने क्रम सुरु भएको छ। त्यसको अतिरिक्त चाहिँ के छ भने अब यिनी इकाइहरूलाई कसरी समायोजन गर्ने भन्ने कुराहरूको चाहिँ अहिले बहसको विषय छ।
छलफलै चल्दैछ अझै तपाईँहरूकोमा?
होइन, यो अब अहिले भर्खर मात्रै अब यो संरचना प्रवेश गरेको हुँदाखेरि चाहिँ अब त्यो चाहिँ छलफलको विषय नै बनिरहेको छ। सम्पूर्ण सर्वाधिकार चाहिँ गाउँपालिकामा छ, नगरपालिकामा छ, हामीले बुझेका छौँ। तर अहिलेको अब यो प्रदेश सभा, सङ्घीय सभाको चुनाव भइसक्दा चाहिँ हाम्रो मोडालिटी कुन रूपमा जाने हो त्यो कुराको चाहिँ यकिन गरिसकेपछि हामी हस्तान्तरण गर्छौँ। अहिले चाहिँ नआत्तिनु होला भनेर चाहिँ मैले भनिरहेको छु।
भनेपछि अहिले चाहिँ नाम मात्रैको अधिकार उहाँहरूलाई दिएको छ, अब बाँकी अधिकारहरू चाहिँ प्रदेशको र सङ्घको चुनाव भइसकेपछि मात्र उहाँहरूले पाउनुहुन्छ उसो भए।
होइन, त्यो भन्न खोजिया पनि होइन, त्यो त हामीले संविधानले प्रदत्त गरिसकेका छ, त्यो हामीले सबैले बुझेको अवस्था हो। तर पनि अब अलिकति समय सापेक्ष केही त एक्सर्साइज त गर्नुपर्छ होला भन्ने कुरो हो।
भनेपछि चुनाव अर्को दुईटा चुनावसम्म कुर्नुपर्ने भयो।
अनि त्यो बिचमा चाहिँ धेरै एक्सर्साइजहरू हुन्छ। हाम्रो कुन मोडालिटीमा जाने, किनभने हामी सेवा केन्द्र थियो, अब जिल्ला थियो भने अब त्यो नरहने भएपछि अब गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र त्यसको केन्द्रसँग के चाहिँ चेन अफ कमान्ड के भन्छ नि, अब त्यसको चाहिँ लिङ्केज के हुने हो भन्ने कुरा अहिले अझ स्पष्ट हुन गाह्रो छ।
म गीताजी तपाईँ कहाँ पुग्न चाहे, तपाईँको अनुभव सुनौ न। तपाईँलाई चाहिँ सफल किसान भनेर यहाँ चितवन, नवलपरासी लगायत देशैभरि चिनिने, तपाईँ कसरी सफल हुन सक्नुभयो?
म 2049 सालमा म एकल भएँ। एकल भइसकेपछि मैले आफूलाई सम्हाल्नै केही समय लाग्यो। मैले अब केही गर्नुपर्छ भन्ने एउटा चाहिँ एकाएक म आफूलाई चाहिँ एउटा मनमा आयो। 3 वर्षको बच्चा थियो, त्यो बच्चाको लालन पालनको लागि पनि मैले चाहिँ आफ्नो व्यवसाय अपनाउनु पर्छ। बाबु छ, अहिले त ठुलो भइसक्यो।
ए
र मैले 52 सालमा चाहिँ कृषि विकास कार्यालयमा आइपुगेँ। जति बेला चाहिँ कमलनाथ वाग्ले हुनुहुन्थ्यो र उहाँसँग उहाँले चाहिँ मौरी पालनको विषयमा चाहिँ छलफल चलिरहेको र मौरीका अनुदानका घारहरू वितरण भइरहेको अवस्था मैले थाहा पाएँ। त्यसपछि मलाई पनि 2 घार मौरी दिनुहोस्, त्यसबाट मैले विस्तार गर्छु भन्ने जुन कुरा मेरो अनुरोध गरेँ। त्यसपछि उहाँले मलाई सहजै रूपमा चाहिँ 2 घार मौरी पाएँ।
भनेपछि दुई घारबाट त्यतिखेर सुरु भएको अहिले कति छ तपाईँसँग?
2 घार मौरीबाट मैले चाहिँ 5 घार बनाएँ, त्यसपछि 15 घार बनाएँ, त्यसपछि 50 घार बनाएँ, त्यसपछि 100 घार बनाएँ, 100बाट 200 बनाएँ। अहिले मसित 200 गोला मौरी छ। र त्यस मौरी पालन व्यवसायमा थुप्रै आरोह अवरोह चुनौती थुप्रै खेप्नु पर्यो। त्यसमा पनि महिला भएकै कारणले पनि थुप्रै खेप्नु पर्यो। जति बेला महिलालाई हेर्ने दृष्टिकोण पनि फरक थियो।
बच्चा कत्रो छ तपाईँको अहिले?
बच्चा अहिले त 27 वर्ष भइसक्यो र बिहे पनि भइसक्यो, नाति पनि भइसकेको छ, हजुरआमा भइसकेको छु।
27 वर्ष भइसक्यो। तपाईँले ए हजुरआमा भइसक्नुभयो तपाईँ। के गर्नुहुन्छ तपाईँको बाबुले चाहिँ? केही पढ्नुहुन्छ कि?
खासमा पढेको चाहिँ उसले होटेल म्यानेजमेन्ट हो, त्यसमा बिएचएम गरेर विदेशबाट आएको हो। यहाँ आइसी होटेल पनि गर्यो, विदेशै पढाएँ र मेरो आम्दानीले एकदमै नितान्त मेरो आफ्नै आम्दानीले मेरो घरको जीविकोपार्जन पुरै गर्यो र मेरो बच्चालाई पढाउने र म जोइन्ट फ्यामिलीमा पनि थिएँ, त्यो जोइन्ट फ्यामिली परिवारलाई पनि मैले सपोर्टको रूपमा त्यो व्यवसायले मलाई सघायो र म आफूलाई पनि यो ठाउँमा आइपुग्ने जुन एउटा चाहिँ व्यक्तित्व र आत्मबल आत्मसाहस त्यही पेसाले नै गराएको।
ए विदेशै पढाउनु भयो छोरालाई तपाईँले? तपाईँकै आम्दानीले हो?
कम आम्दानी भएको अवस्थामा, मनङ्गे आम्दानी नभएको अवस्थामा म आफू एक्लैले नै खटेँ, जहाँ चाहिँ नेपालको पूर्व पश्चिम उत्तर दक्षिण हरेक कुनामा त्यो मौरी लिएर चरीचरणमा म एक्लै पनि हिँडेँ, म आफै गएँ।
आफै जानुभयो। उहाँको सफलताको कुरा सुनिसकेपछि मेरो पनि त्यस्तै सफलताको कुरा छ, म पनि सुनाउँछु भन्ने लाग्ने कोही हुनुहुन्छ त? त्यहाँ तपाईँले अघि राष्ट्रपति किसान पुरस्कार पाएको भन्नुभएको थियो, ल तपाईँकै सुन्छु ल।
म थमन रजाली, हुप्सेकोट 3, नवलपरासी। सुरुमा रु 5 रुपियाँबाटको सुरुवात मेरो यो
के के गर्नुभएको तपाईँले रु 5मा?
कृषि। रु 5 रुपियाँको त्यो खल्तीको जुन पीडा छ, त्यो पीडाले मलाई धेरै कुरा पनि सिकायो,
भनेपछि अहिले पनि 5 रुपियाँको एकदम माया लाग्छ तपाईँलाई।
एकदमै माया लाग्छ। र 2068 सालबाट श्रीमतीको 17,000को गहना ऊ आफैले बेचेर र मेरो दिदीबाट 25,000 र सासु दिदीबाट 5,000 गरी 48,000बाट मेरो व्यवसाय तरकारी खेती सुरु भयो। र मैले सुरुमै काँक्रोबाट सुरु गरेँ। 13 कट्ठामा काँक्रो थियो मेरो। त्यसलाई निरन्तर रूपमा चाहिँ टेक्नोलोजिकल्ली त्यसलाई चाहिँ प्रविधि रूपमा नयाँ नयाँ प्रविधिमा जोड्दै गएँ र आफैले
अनि तपाईँको 13 कट्ठामा अहिले के के लाउनु भएको छ?
अहिले त त्यसलाई सबै थोपा सिँचाइमा परिणत गरेको छु मैले, जुन हामी इजरायली प्रविधि पनि भन्छौँ। अहिले करिब करिब 2 बिघामा चाहिँ मेरो व्यावसायिक रूपमा तरकारी,
अहिले चाहिँ 2 बिघामा। त्यो सबै तपाईँको आफ्नै जग्गा हो कि तपाईँले भाडामा लिनुभएको?
दाईहरूको जग्गा र मेरो जग्गा भाडामा।
खेती किसानीबाट आफ्नै जग्गा पनि जोड्न भ्याउनु भयो कि?
मैले त्यो नमिलेको जग्गाहरू 10 कट्ठा जति थियो, त्यो नमिलेको जग्गालाई चाहिँ बनाएँ। तपाईँको करिब करिब मसँग अहिले 35-40 लाखको संरचनाहरू छ, त्यो पनि त्यहीँबाट जोडेँ र हामीलाई पनि सहज भएको छ। पहिला साइकलमा हिँड्थेँ, अहिले मोटरसाइकलमा
ए, अब तपाईँको 5 रुपैयाँको कुरा अब रहेन, तपाईँको लाख लाखको कुरा हुन थाल्यो अब चाहिँ।
रहेँ एकदमै। यो वर्ष मात्रै 73-74मा मैले करिब करिब 20 लाख रुपियाँ चाहिँ नेट प्रफिट यसैबाट कमाएँ। 33 लाखको मेरो यो व्यापार भएको थियो। अहिले हामीलाई एउटा दुविधा के छ भने प्रश्नतिर जान्छु म।
हजुर,
यो प्रश्न चाहिँ हाम्रा कृषि विभागका महानिर्देशक भण्डारीज्यूलाई सोध्न चाहन्छु। अहिले हामीलाई यति दुविधा छ, सङ्घीयतामा मुलुक गइरहँदा तपाईँको सिंहदरबार गाउँघरमा भनिरहन्छौँ हामी, तर स्थानीय सरकारले कृषि शीर्षकमा कति प्रतिशत चाहिँ बजेट छुट्याउने हो, स्पष्ट पारिदिनुहोस् न।
हस्, ल मैले उत्तर लिइहालेँ छोटोमा भनेर।
सरदर रूपमा चाहिँ एउटा स्थानीय निकायमा चाहिँ 70 लाख रुपियाँ गएको छ, तर त्यो त्यहाँ चाहिँ छुट्टिएर गएको छैन। हाम्रो चाहिँ माथि गएर हेर्नुहोस् न, मन्त्रीमण्डलमा मन्त्री चाहिँ बाँडफाँड हुँदाखेरि कृषि मन्त्रालय जहिले पनि तल पर्छ। त्यसले गर्दा यो तल जबसम्म यस्तो भइरहन्छ तबसम्म कृषिको विकासमा चाहिँ यसले गति लिन सक्दैन। त्यो भनेको के हो भने अब हाम्रो बुझाइ के हुनु, एकरूपता हुनु पर्यो। गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका र केन्द्रसम्मको बुझाइ के हुनुपर्छ, पहिलो चाहिँ कृषि हुनुपर्छ होइन। त्यसले गर्दा यी कुराहरू चाहिँ हामीले सबैको बुझाइ हुनुपर्छ र हामी।
हस्, म एकचोटि सहभागीको कुरा सुन्छु। हस्,
मेरो नाम जानकी सुवेदी, भरतपुर उपमहानगरपालिका 9 आस्था चोकमा बस्छु। मेरो पेसा भनेको चाहिँ कृषि हो, केरा खेती। 55 बिघामा केरा खेती गरिराखेका छौँ।
55 बिघामा।
हजुर, गरिराखेका छौँ।
ए,
हामी 57 सालदेखि गरिराखेका छौँ। अब सरकारबाट बजेट चाहिँ कृषिका लागि भनेर धेरै नै आएको हुन्छ, अहिलेसम्म केही पनि आएको छैन है। अनि आइहाल्यो भने पनि अनुगमन के छ कसो छ भनेर उहाँहरू माथिबाट आउनुहुन्छ, अहिलेसम्म चाहिँ केही पाएको छैन।
अप्ठ्यारो केही छ कि तिमीहरूलाई भनेर सहयोग गर्ने हिसाबले चाहिँ आउनुहुन्न कि?
हजुर, त्यही होला, अनुगमन भनेर आउनुहुन्छ अनि समयमा मल बिउ सिँचाइ यस्तो चाहिँ केही पनि पाएको छैन।
अनि त्यति धेरै जग्गामा तपाईँले केरा खेती गर्नुभएको रहेछ। खास केरा खेती गर्ने किसानहरूको मुख्य समस्याहरू चाहिँ के के हो?
हामीलाई चाहिँ अब समयमै मल बिउ, अब सिँचाइहरू पानी नलाग्ने ठाउँमा सिँचाइको पनि सुविधा हुनपर्छ। अनि केराहरू लडेपछि चाहिँ त्यो बिमा गर्दाखेरि समयमै बिमाको चाहिँ छिटोभन्दा छिटो होइन राहत चाहिँ मिलोस् भन्ने लाग्छ मलाई चाहिँ। व्यापार चाहिँ राम्रै छ अहिलेसम्म, सन्तुष्टि नै छु। हाम्रो चाहिँ वार्षिकमा 2 करोड कारोबार हुन्छ, त्यसमा चाहिँ अब 20 देखि 30 लाखसम्म चाहिँ आम्दानी हुन्छ।
हजुर। ए, बजार चाहिँ
बजार चाहिँ अब काठमाडौँ, पोखरा, बुटोल, हजुर नेपालभित्रै हो।
भने नेपालभित्रै हो? ए
उत्पादन गर्न सक्यो भने चाहिँ माग चाहिँ जति पनि बेच्न चाहिँ सकिन्छ।
हस्, तपाईँलाई धेरै धन्यवाद छ, तपाईँको अनुभव सुन्यौँ। हजुर, प्राध्यापक कल्याणीजी कहाँ पुग्न चाहे, अब सरकारले एकातिरबाट सेवा दिइरहेको भन्ने, किसानहरूले चाहिँ हामीले सेवा पाएनौँ भन्ने, यो बिचको जुन यो खाडल किन यति गहिरो भएर गएको होला?
जति पनि कृषि विभागबाट किसानसम्म पुग्ने जुन चाहिँ पुल छ, र त्यहाँ जाने भनेको हामीले पठाएको युनिभर्सिटीमा पठाएको स्टुडेन्टहरू। अब युनिभर्सिटीमा चाहिँ नेपालमा अहिले कस्तो विडम्बना छ भने एग्रिकल्चर युनिभर्सिटी एउटा मात्रै छ र एग्रिकल्चर युनिभर्सिटीमा जुन कोर्सहरू पढाइन्छ त्यो चिज चाहिँ नन टेक्निकल युनिभर्सिटी अरू जस्तो त्रिभुवन युनिभर्सिटीमा छ, पूर्वाञ्चल युनिभर्सिटीमा छ, संस्कृत युनिभर्सिटीले पनि अब खुल्दैछ होइन। त्यसले गर्दा एकै एकै किसिमको करिकुलम छैन, जसले गर्दा एउटा त्यो चाहिँ हामीले निकाल्ने विद्यार्थीहरू जुन चाहिँ किसानहरूकोसम्म जाने मेन पावर छ त्यसलाई ट्रेन गर्ने त हामी हो होइन। अब त्यहाँनिर चाहिँ अलिकति हामी एक त कम छौँ। अहिलेसम्मको उत्पादन जस्तो नेपालको कृषि शिक्षाको हेऱ्यो भने यही रेसियोमा उत्पादन गयो भने कृषि विज्ञहरू पाउनको लागि किसानले अझै 40 वर्ष पुग्नुपर्छ। त्यो चाहिँ के छ भन्दा ब्रेन ड्रेन मुख्य समस्या छ। हामीले उत्पादन गरेका चाहिँ लगभग चाहिँ 50-60% बाहिर जान्छन् र गभर्मेन्टले पनि फोकस छैन होइन। तपाईँ जेमा पनि सफल हुन्छ। उहाँले केरा खेतीमा फोकस गर्नुभएको थियो, उहाँले अहिले 55 बिघा छ। अर्को एकजनाले चाहिँ 5 रुपियाँ थियो, उहाँले फोकस गर्नुभएको थियो, अहिले उहाँले चाहिँ 20-22 लाख रुपियाँ उहाँले प्रफिट लिनुहुन्छ। हाम्रो फोकस केमा छ त भन्दा हाम्रो पोलिटिक्समा फोकस छ। तपाईँको अहिलेको चितवनको एउटा इक्जाम्पल, चितवनको चाहिँ मतपत्र च्यात्यो, फोकस कति छ हेर्नुहोस् त, सबलाई अन्तर्राष्ट्रिय इस्यु बनाएको छ। तर यही फोकस चाहिँ एग्रिकल्चरमा भइदिएको भए अब एग्रिकल्चरको प्रोडक्टिभ ल्यान्ड जति पनि छ, युज ल्यान्ड अब नन प्रोडक्टिभतिर गइरहेछ, त्यो नगरपालिकामा मेरो मान्छे आइदियो भने, मेरो पार्टीको आयो भने मैले यो चाहिँ विकासको बजेट मेरोमा युज गर्थेँ भन्ने छ। त्यसले गर्दा हामी किसानले, हामी नेपालीहरूले फोकस केमा दिन्छौँ? कृषिमा दिनु पर्यो कि कृषि बाहेक अल्टरनेटिभ नेपालको विकासको लागि केही पनि छैन।
म एकचोटि सहभागीको कुरा सुन्छु।
रोशन लामिछाने, म सरतपुरबाट। मेरो प्रश्न चाहिँ कल्याणी म्यामलाई, म चाहिँ कृषि विश्वविद्यालय नजिकै बस्छु अनि त्यहाँबाट चाहिँ वर्षेनी कयौँ विद्यार्थी पढेर निस्किन्छन् अनि कयौँ अनुसन्धानहरू नि भइरहेको हुन्छ, तर त्यो अनुसन्धान चाहिँ पारदर्शी किन हुन्न? त्यहाँ अनुसन्धान के भइरहेछ, के हुँदैछ होइन भन्ने किन हामीले थाहा पाउन्नौँ? अनि त्यो अनुसन्धानबाट हामी जनताले के लाभ ल्याएछौँ र त्यो पढाइ किताबी ज्ञान मात्र हो कि प्रयोगमा नि उतारिरहेको त्यो नि?
हजुर, हस् हस्, धन्यवाद। किसानको खेतबारी र तपाईँहरूको कक्षा कोठा चाहिँ कहिले जोडिन्छ?
जोड्न,
तपाईँहरूले गर्नुभएको अनुसन्धानको फल कहिले पनि किसानले चाख्न पाएनन् भनेर धेरै गुनासो सुनिन्छ त फेरि।
यो जोड्नको लागि हामीलाई चाहिँ कृषि विभागको जरुरत पर्दछ। अब भर्खर हाम्रो चाहिँ युनिभर्सिटी अहिले बल्ल यो मोडलको युनिभर्सिटी हाम्रो अहिले बल्ल भइरहेको छ र एक्सटेन्सन जुन विद्यार्थी र किसानसँगको चाहिँ ग्याप हो त्यो चाहिँ कमी छ, त्यो हामीले पनि अनुभव गरेका छौँ। अब त्यो काम चाहिँ हामी सबैले मिलेर कोअर्डिनेसनको जरुरत छ। अलिकति अब डिलारामजीले चाहिँ त्यसलाई चाहिँ फोकस गर्नु पर्यो।
दिलारामजी, म तपाईँकहाँ आइपुगेँ। अर्को एउटा प्रश्न पनि थियो, उहाँले केरा खेतीको आफ्नो समस्या पनि सुनाउनु भएको थियो। म सँगसँगै यो दुईटै प्रश्नको जवाफ लिन्छु।
उहाँले केरा खेतीको विषयमा वास्तवमा उहाँले चाहिँ अलिकति बिमाको कुरा ल्याउनु भएको थियो। बिमामा चाहिँ स्पष्ट खुलाउनु भयो भने के को समस्या हो होइन। र अब हामी जब कृषिको व्यवसायीकरणतर्फ जान्छ भने बिमा अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने चाहिँ प्रावधान हुन्छ। किन यसो गऱ्यो भने किसानहरूलाई चाहिँ विभिन्न किसिमबाट चाहिँ आउने भयपरिबाट चाहिँ वञ्चित मतलब चाहिँ त्यसको सामना गर्नु पर्यो, त्यसको क्षतिपूर्तिसहित बिमाबाट चाहिँ दाबी गर्न पाइने भएको हुनाले चाहिँ इन्स्टिट्युटमा भएको चाहिँ
विश्वविद्यालयको कक्षा कोठा र किसानको खेतबारीलाई कसरी जोड्ने भन्ने प्रश्न।
जुन अनि यसमा यस्तो छ, यसमा अलिकति चाहिँ बुझ्नुपर्ने कुरा छ के भने युनिभर्सिटीहरूले चाहिँ एग्रिकल्चर ग्रेजुएट उत्पादन गर्ने हो, कृषि स्नातक उत्पादन गर्ने हो। ती उत्पादन भएका ती चाहिँ शिक्षित वर्गहरू चाहिँ कहाँ जान्छन् त भन्दा कृषि विभागमा जान्छन्, नेपाल कृषि अनुसन्धान परिषदमा जान्छन्। उहाँहरूले उत्पादन गर्ने हो, तर विशेष गरेर अनुसन्धान गर्ने प्रमुख निकाय भने नेपालको यो देशको चाहिँ नेपाल कृषि अनुसन्धान परिषद हो। त्यहाँबाट चाहिँ निकालिएका प्रविधिहरूलाई चाहिँ त्यसको समग्र चाहिँ देशभरि चाहिँ एक्सटेन्सन गर्ने जिम्मा चाहिँ कृषि विभागको, त्यसको नेतृत्व मैले गरिरहेको छु। उहाँहरू किसानहरूले भनेको कुरा जायज हो, किनभने हामीले चाहिँ समयमा छिटो र छरितो र उहाँहरूले चाहेको बेलामा त्यो चाहिँ कतिपय चिज हाम्रो चाहिँ सेवा सुविधाहरू पुर्याउन चाहिँ अलिकति सकिरहेका छौँ। त्यसमा चाहिँ विभिन्न किसिमका चाहिँ अवरोधहरू छन्, जस्तै चाहिँ जनशक्तिको कुरा छ, विभिन्न कुराहरूले गर्दा अलिकति अप्ठ्यारो छ। तर यो कुरामा हामी चाहिँ संवेदनशील छौँ।
हस्, म
किसानले चाहेको बेलामा यी सबै सर्भिस पुर्याउनुपर्छ भन्ने कुरा कृषि विभाग चाहिँ एकदम जिम्मेवारको रूपमा अगाडि बढिरहेको छ।
मेरो नाम पदम कुमारी नेउपाने, म डुम्री चोक उसमा अमिल्याबाट। अनि मेरो गाई फार्मको नाम चाहिँ सुजन गाई फार्म। अनि मैले 13वटा गाई पालेको थिएँ। त्यसमा मैले सबै गाईको इन्सुरेन्स गर्दाखेरि पहिलो गाई मर्दाखेरि 63,800 पाएँ। दोस्रो गाई मर्दाखेरि मलाई 5 चोटि उहाँहरूले दुःख दिनुभयो।
गाई चाहिँ के गरी बित्यो?
अब त्यो उपचार गर्दा गर्दै नै गयो। एउटा चाहिँ थाहै नपाएको रूपमा गयो। अब कहिले तपाईँ कागजपत्र नल्याउनुहोस्, 50,000 हालेर जानुहोस्, कहिले चाहिँ तपाईँको सबै पैसा पाउने यति पेमेन्ट सबै लिनुहुन्छ भने कागजपत्र सबै बनाएर लिएर आउनुहोस् अनि लानुहोस् भन्नुभयो। मैले कागजपत्र बनाएर लिएर जाने क्रममा मैले फेरि दुःख पाएँ, फेरि हिँडाइदिनु भयो उहाँले, यो भएन, बदर भयो।
फेरि गएँ, फेरि गएपछि उहाँले के भन्नुभयो कि हामीले तपाईँ एउटा महिलाको स्थिति रोआएको देखेर तपाईँको घर परिवारको लागि भने पनि 50,000 दिन चाहन्छौँ, तपाईँ समाएर जानुहोस्, तपाईँको यहाँभन्दा आएन, माथिबाट यति खटायो भने। होइन, यो कुरो हुन सक्दैन, म त मान्दिनँ भनेर म फर्केर गएँ। फेरि कागजपत्र बनाउनुहोस् भन्नुभयो। बल्ल बल्ल मैले 72,000को चेक पाएँ। धेरै दुःख पाएर रुँदा रुँदाको अवस्थामा फेला पारेँ।
आउनुभयो। कृषि विकास कार्यालयका प्रमुखको कुरा सुन्नुहुन्छ चितवनकै।
म सुधीर श्रेष्ठ, वरिष्ठ कृषि विकास अधिकृत, जिल्ला कृषि विकास कार्यालय चितवन। बिमा कम्पनीहरूको आफ्नो कार्यविधिहरू हुन्छन्। मैले चाहिँ अब कृषिसँग सम्बन्धित बिमाको प्रक्रियाको बारेमा मात्रै भन्न सक्ने मेरो अहिले अवस्था छ। कृषि बिमाको सन्दर्भमा भन्नुपर्दाखेरि कतिपय क्षतिहरू चाहिँ दैवी प्रकोपको कारणले गर्दाखेरि हुन्छ, त्यसको एउटा आफ्नो प्रक्रिया हुन्छ, त्यसको मूल्याङ्कनको एउटा आफ्नो प्रक्रिया हुन्छ। र त्यसै गरी रोग किराको सन्दर्भमा भएको क्षतिहरूको बारेमा त्यसको आफ्नो छुट्टै प्रक्रिया हुन्छ। बिमा कम्पनीले आफ्नो चाहिँ एउटा प्रक्रिया अनुसार नै बिमाको मूल्याङ्कन गरेर त्यसको क्षतिपूर्ति दिने चाहिँ त्यसको प्रक्रिया हुन्छ।
हस् धन्यवाद तपाईँलाई। बिमाले झन् झन्झट र जोखिम पो ल्याएछ त।
धेरै कोणबाट यस्तो प्रश्न चाहिँ विभागमा पनि आउने गरेको छ। अलिकति प्रक्रिया बढी भयो, अलिकति दुःख भयो, झन्झटिलो भयो भन्ने कुराहरू आइरहेको छ। यसलाई मध्यनजर राखेर बिमा समिति, इन्सुरेन्स कम्पनीहरू, हामी कृषि विभागहरू बसेर यसलाई कसरी सरलीकरण गर्ने भन्नेतिर हामी गइरहेछौँ।
भोलि दुःख होला भनेर बिमा गरेको झन् बिमाले दुःख दियो भने भन्न कहाँ जाने त अब?
जहाँ पशु छ भने पशु सेवा कार्यालय, जिल्ला कृषि विकास, कृषि जिल्ला कृषि विकास कार्यालय भन्ने नै हो। तर के भने अब अलिकति चाहिँ यो 4-5 वर्ष, 5-7 वर्ष मात्रै हामीले बिमाको कार्यक्रम सुरु भएको हुनाले चाहिँ अलिकति सबैमा अलिक स्पष्टता कमी कमजोरी पनि हो। तर पनि के भने एउटा प्रक्रियागत चाहिँ त्यहाँ जानुपर्ने भएको हुनाले चाहिँ, किनभने प्रक्रिया नमिलेसम्म चाहिँ भुक्तानी गर्न गाह्रो हुन्छ, यो आर्थिक कुरा भएको हुनाले चाहिँ त्यसले गर्दा केही ढिला भएको हो। तर त्यसको मनसाय चाहिँ त्यस्तो चाहिँ नहुनु पर्ने।
हजुर हस्, म फेरि सहभागीको कुरा सुन्छु, गर्नुहोस् त।
म भरतपुर महानगरपालिका 16बाट, मेरो नाम रुमा सुनम परियार। म एउटा तरकारी व्यवसायी छु। अहिले समस्या अहिले के छ भनेदेखि कम जग्गा भएका किसान वर्गहरूलाई चाहिँ सिँचाइ मिटरको चाहिँ असुविधा भएको मैले महसुस गरिरहेको छु। म लगायत कतिपय यस्ता कृषक हुनुहुन्छ, उहाँ चाहिँ थोरै जग्गा छ तर सिँचाइ मिटरको सुविधा पाउनुभएका छैन भनेदेखि उहाँले आफ्नो चाहिँ त्यो व्यवसायलाई अगाडि बढाउन चाहिँ धेरै समस्याहरू भोग्नु परिरहेको छ। यसको समस्या समाधानको लागि कृषि निर्देशक विभागका चाहिँ डिलीराम भण्डारीलाई प्रश्न राख्न चाहन्छु।
हस् भनेको
नीतिगत रूपमा चाहिँ कृषि व्यवसाय गर्नको लागि चाहिँ सिँचाइमा चाहिँ मिटर मतलब चाहिँ अनुदान दिने भन्ने प्रक्रिया त छ, तर यो के भएको भन्ने कुरो चाहिँ हाम्रो जिल्ला कृषि विकास कार्यालयको प्रमुखले चाहिँ भन्दा उपयुक्त होला यहाँको अवस्थामा।
हजुर, खास सिँचाइ मिटर भने चाहिँ के हो?
खास गरी सिँचाइ मिटर भनेको चाहिँ अनुदान कृषि प्रयोजनको लागि प्रयोग हुने बिजुली जुन अनुदान, हजुर त्यो नै हो।
ए बिजुली,
त्यसको लागि छुट्टै मिटर जडान गर्नुपर्ने हुन्छ, बिजुलीको मिटर हजुर।
ए बिजुलीको मिटर हो त्यो भनेको।
र यसको लागि सबैभन्दा पहिले सम्बन्धित विद्युत प्राधिकरणको शाखाबाट त्यो ठाउँको लागि लोड स्वीकृत गरेर चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यो लोड स्वीकृत गरिसकेपछि अनि सम्बन्धित स्थानीय तहको वडाको सिफारिस, जिल्ला कृषि विकास कार्यालय अन्तर्गतको सम्बन्धित सेवा केन्द्रको सिफारिस ल्याएपछि 4 कट्ठा जमिन चाहिँ हुनुपर्छ र त्यति चाहिँ सबै प्रक्रिया पुर्याइसकेपछि जिल्ला कृषि विकास कार्यालयको सिफारिसमा।
त्यो त तपाईँहरूको कति धेरै प्रक्रिया कि लेखापढीको कामै धेरै गर्ने, अब किसानलाई लेखनदास बनाइदिने पो हुन्छ कि क्या हो पछि त?
अब यो नीतिगत कुरा हो होइन। अनुदानको रकम सही प्रयोजन, कृषि प्रयोजनकै लागि प्रयोग होस्, त्यसको दुरुपयोग नहोस् भन्ने मनसायले नै यो किसिमको प्रक्रियाहरू चाहिँ राखिएको हो।
भनेपछि धेरै जग्गा भयो, धेरै जग्गामा चाहिँ काम गर्यो भनेदेखि चाहिँ बिजुली अलि सस्तो पाउने, थोरै जग्गा हुनेहरूले सस्तो नपाउने, महँगो तिर्नुपर्ने।
होइन, त्यसमा धेरै त राखिएको छैन, न्यूनतम 4 कट्ठा जमिन चाहिँ हुनुपर्छ।
हस् धन्यवाद। म फेरि अर्को प्रश्न लिन्छु।
मेरो नाम विमला दुवाडी, म रत्ननगर नगरपालिकाको उपप्रमुख। विशेष गरेर हामीले चाहिँ अर्ग्यानिक चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ बढी फोकस दिएका छौँ र सौरामा पनि अब चाहिँ सौरा जाँदाखेरिमा हाम्रो चाहिँ रत्ननगर नगरपालिका सौरा पनि परेको हुनाले, पर्यटन क्षेत्र पनि भएको हुनाले त्यहाँ जाँदाखेरिमा चाहिँ अर्ग्यानिक चिज खान पाइन्छ भनेर चाहिँ सबैले भनुन् भन्नको लागि पनि विशेष गरेर हामीले चाहिँ त्यतापट्टि जोड दिइरहेका छौँ। फेरि अब यो मुखले मात्रै भनेर भएन, यहीँ पनि कतिपय रत्ननगर नगरपालिकाको हुनुहोला, भोलि आएर मेरो कार्यालयमा आएर तपाईँले यसो भन्नुभएको थियो भन्नुहोला। भन्छन् नि, छोरा हुँदा बुहारी हुँदा सजिलो हुँदो रहेछ, जब बाउ हुँदा सासू हुँदा गाह्रो हुँदो रहेछ। अहिले हामीले चाहिँ कसरी गर्ने भन्ने कुरा हिजो यो भएन त्यो भएन भन्थ्यौँ, अब अहिले कसरी पुर्याउने होला कसरी गर्ने होला भन्ने चिन्ताको विषय भएको छ। हेरौँ अब 5 वर्षको दौरानमा पक्कै पनि गर्नेछौँ।
हस्, विषादी रहित खाना आफू मात्र खाने होइन कि आउनेहरूलाई पनि खुवाउने तपाईँले जुन सोच बनाउनु भएको छ त्यसको लागि तपाईँलाई शुभकामना छ।
धन्यवाद। खुवाउने हाम्रो चाहिँ हाम्रो रत्ननगर नगरपालिकाको।
अहिले चाहिँ म तपाईँभन्दा पछाडि उहाँको चाहिँ सुन्छु। ल ल,
नाम रामकुमारी थापा।
र प्राङ्गारिक हामीले पहिला चाहिँ प्रचार प्रसार गर्दै हिँड्यौँ भनौँ न, चेतनाहरू दियौँ। विषादी हालेको चिजमा चाहिँ नि टिक्ने, जब विषादी नहालिकन जब प्राङ्गारिक गर्छौँ नि हामीले, प्राङ्गारिक गर्दाखेरि चाहिँ बाहिर चाहिँ राम्रो देख्ने, भित्र चाहिँ किरा पसेको हुन्छ होइन। अब हामीले तरकारी खेती गर्न पर्यो भने यसले राज्यले के के व्यवस्था गरेको छ र कति बजेटहरू छुट्याएको छ कि छैन, के कस्तो छ यसको उसमा हाम्रो नेपाल सरकारले, त्यसलाई चाहिँ म भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्त।
नमस्कार, मेरो नाम लक्ष्मी लामा। म चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 29 को हो। मैले अर्ग्यानिक खेती गर्छु अनि साइडमा चाहिँ दायाँ बायाँ साथीहरूले चाहिँ विषादी युज गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई बेसरी समस्या छ। अनि त्यसको चाहिँ समस्या समाधान कसरी गर्ने भन्ने एउटा जिज्ञासा।
म दुर्गा लामिछाने, गैँडाकोट नगरपालिका 5 नवलपरासी। म एउटा प्राङ्गारिक उत्पादन व्यवसायिक कृषक पनि हुँ। विगत 64 सालदेखि यो गर्दै आएकी छु र हामीले गैँडाकोटलाई एउटा प्राङ्गारिक उत्पादन क्षेत्र घोषणा गराउने पनि मेरो एउटा अभियान हो। हामीले गाईको गहुँ दुधहरू राखेर उत्पादन गरेका कृषि उपजहरू अहिले बजारमा गएर विष राखेकासित अस्वस्थ प्रतिस्पर्धा गर्नु परेको छ। जुन रासायनिक किसानहरू हुनुहुन्छ उहाँलाई मलमा बिउमा अनुदान छ, तर हामी जस्ता प्राङ्गारिक गर्नेको लागि अनुदान एकदम न्यून छ, नगण्य रूपमा छ। र यसलाई अनि हाम्रा किसानहरूले चाहिँ दिनको 1000 रुपियाँ लेबर गर्न गइन्छ, दिनको 1000 रुपियाँको कुनै हालतमा तरकारी खेतीबाट हुन सक्दैन भनेर जग्गा बाँझो छोडेको अवस्था छ। यसलाई फिर्ता गराउनको लागि हाम्रो नेपाल सरकार र कृषि विभाग सम्बन्धित निकायहरूले के कस्ता नीति नियमहरू बनाउनु भएको छ।
हजुर, प्राध्यापक कल्याणीजी कहाँ पुग्न चाहे?
हरित क्रान्ति नभइकन एउटा चाहिँ क्यान्सर क्रान्ति भएको छ भनेर पत्र पत्रिकामा पढ्नुहुन्छ। तर हामीले चाहिँ आफै अर्ग्यानिक गर्नलाई र अर्ग्यानिकमा चाहिँ कसरी फोकस गर्ने, कसरी हामी जाने भन्नको लागि चाहिँ हामीसँग प्रशस्त रिसोर्स छन्। 2013 को रेकर्ड अनुसार चाहिँ 58वटा नगरपालिकाबाट हेर्दा चाहिँ लगभग 1500 मेट्रिक टन पर डे फोहोर निस्किन्छ। 1500 मेट्रिक टनमा चाहिँ 75% चाहिँ अर्ग्यानिक हुन्छ, जो मल बनाउन सकिन्छ। त्यसमा लगभग 10% मात्रै मल बनाउन सकियो भने पनि तपाईँको चाहिँ 10-11 टन चाहिँ हामीले पर डे चाहिँ एज ए होल देशभरिकोमा हेर्दा बनाउन सकिन्छ।
त्यो एउटा सरकारले गर्न सक्ने भयो भने घरभित्रै पनि गर्न सकिन्छ।
एउटा हजुर, त्यो एउटा सरकारले गर्न सक्ने भयो र नगरपालिकाले गर्न सक्ने भयो। हजुर, 55 बिघामा चाहिँ केरा खेती हुँदा चितवन असाध्यै गर्मी भएको हुनाले केराको थाम चाहिँ असाध्यै उपयोग मानिन्छ। तरकारीका जति पनि रिसोर्स छन् डेली हाम्रो घरबाट फोहोर निस्किरहेको छ। तपाईँले जति महँगो चिज खानुहुन्छ, स्याउ खानुहुन्छ, केरा बोक्रा फाल्नुहुन्छ, केराका थामहरू जति फाल्नुहुन्छ त्योबाट न्युट्रिएन्ट लस भइरहेछ। त्यो न्युट्रिएन्टलाई हामीले चाहिँ रिजर्भ गरेर राख्न सक्यौँ र मल बनाउन सक्यौँ भने हामीले बाहिरबाट आयातितमा पर्खिनै पर्दैन, हामीले आफैले बनाउन सक्छौँ। र चितवनमा अलरेडी थुप्रै त्यस्ता खालको चाहिँ अर्ग्यानिक मल उत्पादन पनि छ। तर सरकारले के गरिरहेको छ त भन्दा अर्ग्यानिक मलको ठेक्का चाहिँ एउटा ठेकेदारलाई दिन्छ र त्यो ठेकेदारले चाहिँ अब कुन हैसियतले हो क्वालिटी नभएको अर्ग्यानिक मेटर दिन्छ, जसले गर्दा किसानले त्यो अर्ग्यानिक मेटर युज गर्न खोज्दैनन् किनकि त्यसमा क्वालिटी छैन। जसले गर्दा सानो उत्पादन गर्ने किसानलाई सुद्धा समस्या भयो कि आफूले उत्पादन गरेको मल कमर्सियल किसानले लानै खोज्दैन किनकि सरकारले दिएको अनुदानको मल काम छैन।
हस्, म डिलाजी कहाँ पुग्न चाहेँ?
विदेशबाट पर्यटन भित्राउने हो भने अहिलेको चाहिँ हाम्रो चाहिँ एजेन्डा भनेको अर्ग्यानिक प्रोडक्ट खाने भन्ने नै हो। सरकारले चाहिँ अनुदानमा प्राङ्गारिक मल कारखाना स्थापना भएका छन्, 16-17वटा स्थापना भएका छन्, त्यसबाट प्राङ्गारिक मल उत्पादन भएको छ। त्यसै गरी भर्मी कम्पोस्टलाई पनि नेपाल सरकारले अनुदान दिएको छ, यसबाट चाहिँ मलहरू चाहिँ बाहिर आएको छ र बजारमा आएको छ। यद्यपि त्यसमा केही कुराहरू चाहिँ त्यहाँ देखिएको छ अलिकति।
प्राङ्गारिक गर्न चाहनेहरूको लागि चाहिँ के के सुविधा सरकारले दिएको छ, जम्मा 3वटा मात्रै भनिदिनुहोस् न, उहाँहरूले तत्काल पाउन सक्ने है।
अनि एउटा चाहिँ प्राङ्गारिक मलको जुन बजारमा आएको छ त्यसमा अनुदान छ,
फेरि
अनुदान पाएको चाहिँ कस्तो क्वालिटी छ त्यो पनि भनिदिनु होला।
होइन त्यसमा एकदम होइन त्यसमा क्वालिटीमा एकदम सतर्क छौँ हामी, किनभने त्यो त्यहाँ जहाँबाट चाहिँ मल उत्पादन गरिन्छ त्यो ठाउँमा चाहिँ क्वालिटी चेक हुन्छ र त्यो किसानमा गइसकेपछि पनि किसानले प्रयोग गर्नुभन्दा अगाडि त्यसको क्वालिटी चेक हुन्छ।
अनुदान पाएको मलको के किसानलाई त्यो आवश्यक छैन।
त्यस आधारमा हामीले भुक्तानी गर्ने चाहिँ हाम्रो चाहिँ कार्यविधिमा उल्लेख छ। एउटा त्यो। अर्को के भने अब यो देशमा चाहिँ रोग र किरा लाग्यो तर रासायनिक विषादी प्रयोग गर्न पाइँदैन।
अर्को के हुन्छ किसानले प्राप्त गर्ने? हजुर,
उहाँले भन्नुभयो चाहिँ किरा लाग्यो, भित्रभित्र किरा लाग्यो, बाहिर राम्रो देखिएन, राम्रो देखिए पनि भन्ने कुरा भयो। त्यसको लागि चाहिँ अब यो देशमा चाहिँ प्राङ्गारिक विषादीको कारखाना स्थापना गर्नुपर्छ भनेर हामीले ठुलो बजेट छुट्याएका छौँ, करिब करिब 2 करोड बजेट छुट्याएका छौँ। कतिपय ठाउँ स्थानीय निकायमा परेको छ त्यो बजेटहरू, त्यो यहाँहरूले पनि खोज्न सक्नुहुन्छ त्यो अनुसार चाहिँ। र हामीले चाहिँ यो देशमा चाहिँ यो चाहिँ एउटा पेस्टिसाइड, बायो पेस्टिसाइडको चाहिँ कारखाना खोल्यो भने किसानहरूलाई चाहिँ सहज रूपमा चाहिँ त्यो विषादी रासायनिक प्राङ्गारिक विषादी उपलब्ध हुन्छ र रोग र किरा
यो पछि कहिले कहिले हुने कुरा, अहिले तत्काल चाहिँ के पाउने त किसानले?
होइन त्यो जोलमल कसरी बनाउने, कसरी प्रयोग गर्ने भन्ने कुरा त हाम्रो जिल्ला कृषि विकास कार्यालयले यहाँ समक्ष सिकाइरहेको अवस्था हो र त्यस अनुसार यहाँले प्रयोग पनि गर्नुभएको छ, हामीले देखिरहेका छौँ।
हस्,
र अर्को कुरा अब अहिले हामीलाई के छ भने जति धेरै तरकारी खायो त्यति स्वस्थ हुनु परेमा, जति धेरै तरकारी खायो त्यति धेरै विष खाइयो भन्ने स्थिति भइरहेछ। त्यसले गर्दा यहाँहरूले जुन कुरा सुन्नुभएको गर्नुभएको छ त्यो संवेदनशील छ, राम्रो छ र त्यसको लागि चाहिँ कृषि विभाग, कृषि मन्त्रालय अब आउने चाहिँ स्थानीय निकायहरूले पनि त्यसमा चाहिँ विशेष गरेर चाहिँ पहल गर्नुहुनेछ। यहाँ
नवलपरासीका कृषि विकास कार्यालयका प्रमुखले केही भन्न खोज्नुभयो?
म तेजनारायण गैरे, वरिष्ठ कृषि विकास अधिकारी, जिल्ला कृषि विकास कार्यालय नवलपरासीमा काम गर्छु। यो अर्ग्यानिक खेतीलाई प्रवर्धन गर्नको लागि नवलपरासी जिल्लामा हामीले मागमा आधारित विभिन्न खालका मागहरू मागेका थियौँ किसानहरूबाट। उहाँहरूले दिए अनुसार हामी थुप्रै किसानहरूलाई अर्ग्यानिक खेती गर्नको लागि अनुदान दिएका छौँ। मलमा प्रति केजी 10 रुपियाँको दरले अनुदान दिएका छौँ। त्यस्तै गरेर जुन जैविक विषादीहरू खरिद गर्नको लागि पनि हामी खरिद गरेर अनुदानको रूपमा किसानहरूलाई वितरण गरिरहेको अवस्था छ। हस्,
धन्यवाद। म अब फेरि सहभागीको कुरा सुन्छु।
जोगेन्द्र महतो, म मत्स्य व्यवसायी। मेरो ठेगाना चाहिँ रत्ननगर 5 र अहिले म 7 बिघामा माछा पालन गरिरहेको छु। डिलाराम सरलाई मैले के प्रश्न गर्न चाहेँ भनेदेखि माछा पानीमा नै उत्पादन गर्ने हो, यो कुनै कच्चा पदार्थ ल्याएर माछा उत्पादन हुँदैन, यसलाई उद्योगमा किन राखियो? अहिले माछा पालक कृषकहरू चाहे त्यो कुलोको सिँचाइको तिर्नुपर्ने ठाउँमा होस्, चाहे त्यो विद्युत मिटर जुन सिँचाइको विद्युत मिटर होस्, त्यहाँ चाहिँ हिजो 5 बिघा त्यहाँ अन्य खेती गर्दाखेरि सिँचाइ मिटर जोडिएको छ भनेदेखि त्यहाँ गएर उसले 10 कट्ठामा अब माछा पाल्न थालेको छ। अब तुरुन्तै त्यो मिटर झिकेर उद्योग सरहको मिटर जोडिएको छ, जो कि 17 रुपियाँ पर युनिट कम्तीमा पनि पर्छ। त्यो माछा पालक किसानले कसरी थेग्ने? उहाँलाई यो कुरा पटक पटक विभागमा धेरै पटक पनि भेटेका छौँ, सायद उहाँलाई यो कुरा जानकारी छ।
हस्
अब यसको निष्कर्ष चाहिँ दिनु होला।
हस्, मैले जवाफ लिइहालेँ।
यसमा चाहिँ के हो भने अब हाम्रो चाहिँ नीतिगत रूपमा चाहिँ त्यसमा चाहिँ केही सुधार गर्नुपर्ने छ र जहाँसम्म लाग्छ अब अरू बालीहरूलाई चाहिँ अरू क्षेत्रको लागि चाहिँ विद्युत मिटर प्रदान गरे माछालाई चाहिँ प्रदान गर्न सकिएको छैन भन्ने कुराहरू चाहिँ बारम्बार आएको छ। हाम्रो मत्स्य विकास निर्देशनालयले पनि यो कुराहरू चाहिँ उठान भएकै छ। हामी यसमा विदित छौँ यो कुराहरूमा, तर यसलाई प्रक्रियामा लानको लागि चाहिँ हाम्रो प्रयास भइरहेको छ। जहाँसम्म लाग्छ त्यो हुन्छ नै, अब त्यसको लागि चाहिँ केही समय लाग्ला।
मेरो नाम चित्राल चेपाङ, मकवानपुर जिल्ला, अहिलेको राक्सीराङ गाउँपालिका, वार्ड नम्बर 6। म चाहिँ मौरी पालक हो। अहिले भर्खर मेरो अहिले 80 गोला छ।
कतिवटा घार छ तपाईँसँग? सुरु चाहिँ कसरी गर्नुभयो?
सुरु गरेको चाहिँ मैले 4 वर्ष भयो। मैले 10 गोला किने हो। त्यो 10 गोला मैले मौरी किन्दाखेरि एक गोला बराबर मैले 6000 तिरेको हो। त्यो पनि मसँग आफैसँग नगद नभएपछि एकजनासँग 60,000 ऋण मागेर चाहिँ किनेको। त्यही 60,000ले लगभग 15-20 लाखमा चाहिँ हामी पनि पुगेका छौँ।
ए,
लागिसकेपछि त्यसलाई अलिकति निरन्तरता पनि दिनु नै पर्ने हुँदो रहेछ। हिजो 5 घर बोकेर हिँड्दाखेरि पनि खर्च त्यति नै हुन्छ, अहिले 100 घर बोकेर दौडिँदाखेरि पनि खर्च उस्तो उस्तै हुनु खोज्छ होइन। खर्च पनि अलिक बढ्छ र आम्दानी पनि अलिक बढी नै आउँछ। त्यस कारणले कति
अनुदान तपाईँले पाउनु भएको छ कि छैन त? लिन जानु भएको छ कि छैन?
मैले अलिकति थोरै मात्रै पाएँ।
बुझ्न पाउन चाहिँ पाउनुभयो?
कसैले 20 घर पाएको थियो भने मैले 10 घर मात्रै पाउने कुरा भयो होइन।
ए
त्यो कसैमा चाहिँ अनुदान पनि 50%, कसैमा चाहिँ 90% पनि सरकारले त्यो प्रावधान गरेको छ। उहाँ गीता दिदीले कुरा गर्नुभयो, उहाँले 50 सालबाट सुरु गर्नुभयो त्यो मौरी पाल्नुपर्छ भन्ने खालको त त्योभन्दा लगभग 7-8 वर्ष पछाडि हामीले जानकारी पाएको। हामी अलिकति पछाडि थाहा पायौँ। त्यसले गर्दाखेरि हामी अलिकति पछाडि आएको त्यो कि भन्ने मात्रै नै हो होइन। हामी वर्षभरिमा 10,000 कमाउनलाई बडा गाह्रो हुन्थ्यो, तर त्यो माछगाछ छोडेर अहिले हामीले चाहिँ मौरी व्यवसाय गर्दाखेरि अहिले लाखमा पुग्यौँ। त्यो पनि एउटा खुसी मान्नुपर्छ। त्यसले पनि त्योभन्दा।
हस्, तपाईँलाई धन्यवाद छ। हस्, मैले अब गीताजीबाट लिन्छु ल।
मौरीको चाहिँ परागसेचनबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा के अरे चाहिँ किसानहरूले चाहिँ लाभ लिइरहेको अवस्था छ। तर मौरीलाई चाहिँ जुन हिसाबले चाहिँ राज्यले हेर्न पर्ने थियो त्यो हिसाबमा चाहिँ नगइरहेको अवस्था छ।
अहिले मौरी महको कति माग छ, बजार कस्तो छ, तपाईँहरूलाई परेको अप्ठ्यारोहरू के के छ यो व्यवसाय गर्दाखेरि चाहिँ?
अब हामीलाई यो व्यवसाय गर्दा दिगो बजारको व्यवस्थापन छैन, व्यवस्था छैन। यो मौरी पालन व्यवसायमा चाहिँ के छ भने निश्चित बजार नै छैन। यो जसले आफूले चाहिँ आफ्नो बजार बनाउन सक्यो त्यसैले मात्रै उसले फड्को मार्न सक्यो। जो साना किसानहरू छन् ती किसानहरू चाहिँ मर्कामा छन् कि आज पनि त्यो किसानहरूको घरमा मह हुन सक्छ मलाई लाग्छ। तपाईँको चाहिँ यो शक्तिखोरमा जानुहोस्, माथि हात्तीबाङदेखि लिएर यता सिद्धिदेखि लिएर त्यहाँ माथि सेरबास भन्ने ठाउँ छ र सिलिङ्गे भन्ने ठाउँ छ, त्यहाँसम्म हामीले चाहिँ त्यो कृषि सडक क्षेत्र राम्रो गरेर लान सकियो भने हजारौँ गोलालाई चाहिँ हामीले चाहिँ त्यहाँ चरण क्षेत्रको व्यवस्थापन गर्न सकिन्छ। तर त्यो राज्यको ध्यान त्यहाँ पुगेकै छैन। तपाईँको हामी 4000 टन मह उत्पादन नेपालमा हुन थालेको छ। नारायणीको चाहिँ पानी चाहिँ महको चाहिँ खोलो बगाउने बेला किसानहरूले चाहिँ त्यति उत्साहित भएर चाहिँ गरेका छन्। लक्षित वर्गसम्म कार्यक्रम पुग्दै गर्दा उही चाहिँ थोपा थोपा चुहिँदै गएर चाहिँ त्यहाँ खोलाबाट चाहिँ धारो धारोबाट चाहिँ थोपा थोपा हुँदै त्यहाँ अवस्थामा गएको छ।
डिलारामजी, तपाईँ कहाँ पुग्न चाहे?
अब यो समग्र चाहिँ उहाँहरूको चाहिँ प्रस्तुतिले के देखाउँछ भने यो देशको कृषि चाहिँ अब चाहिँ परम्परामुखी निर्वाहमुखी होइन रहेछ, अब व्यावसायिक मुखी रहेछ, व्यवसायीकरण प्रवेश गरिरहेका छौँ भन्ने कुरो चाहिँ यहाँहरूको भनाइबाट पुष्टि हुन्छ। यसको लागि तपाईँ हामी सबैले चाहिँ यो राष्ट्रको कृषिको प्रगतिलाई चाहिँ समर्थन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
स्थानीय सरकार आइसकेपछि र अब पछि चाहिँ प्रदेश सरकार, सङ्घ, यो सबै चुनावहरू भइसकेपछि सङ्घीयतामा चाहिँ निर्वाहमुखी जुन हाम्रो कृषि प्रणाली छ, निर्वाहमुखी कृषि पद्धतिबाट चाहिँ व्यावसायिक हिसाबले अगाडि बढ्नको लागि कुन कुन क्षेत्रहरूमा हात हाल्यो भनेदेखि चाहिँ किसान चाहिँ सफल हुन सक्छन्, कुन कुन बाली चाहिँ महत्त्वपूर्ण हुन्छ?
होइन, अब यो अहिले जति पनि बालीहरूको यहाँ प्रस्तुति आएको छ ती बालीहरू त कृषिको लागि त आवश्यक बालीहरू नै हुन्। ती बालीहरूमा त होइन
होइन, कम कम समयमा बढी प्रतिफल आउने र बजार पनि भएको त्यस्तो कुनै बाली छ जो चाहिँ
कम समय भन्ने कुरामा हेर्दा गर्दाखेरि त तरकारी हो, अनि मौरी हो, अनि त्यसपछि च्याउ हो, यसरी। तर पनि अरू बाली पनि महत्त्वपूर्ण छन्। अब विभिन्न खाद्यान्न बाली छ, दलहन बाली छ, तेलहन बाली छ, सबैको आफ्नो आफ्नो ठाउँमा महत्त्व छ, किनभने त्यो चाहिँ चाहिन्छ सबै मानव जीवनको लागि चाहिँ। मौरी चरण गर्ने लैजाने क्षेत्रमा चाहिँ ट्रान्सपोर्टेसनको गाह्रो हो, बाटोले गर्दा जान सकेन भन्नु, त्यो कुरामा चाहिँ अब तपाईँहरूले चाहिँ स्थानीय निकायका यहाँ चाहिँ उपमेयरहरू हुन्छ, अब उहाँसँग यो आकृष्ट हुन्छ, किनभने अब स्थानीय निकायले तुरन्त त्यसलाई समाधान गर्न सक्छ, जसले गर्दा यो व्यवसायलाई चाहिँ तपाईँले भनेअनुसारको चाहिँ अगाडि बढाउनु चाहिँ सहजता दिन्छ यसले। र अर्को चाहिँ अनुदानको कुरा ल्याउनु, अब
कृषिका इकाइ र त्योसँग सम्बन्धित अधिकार चाहिँ पछि पछि बिस्तारै आउँछ भनेर भन्नुहुन्छ फेरि, अनि अहिले बाटोको कुरा आउँदा चाहिँ पन्साइदिनु भयो उतैतिर।
होइन त्यसो होइन, तर ती सबै चिजमा हाम्रो कृषि सबै केन्द्रीय निकायहरूको अब अहिले जुन स्थानीय निकायको जुन स्थानीय सरकार छ जहाँ निर्णय गर्ने प्रक्रियामा आइसकेको हुनाले त्यो सबै चिज निकाय त आखिर त्यहीँ आउँछ। अनुदान चाहिँ अलिकति चाहिँ तल तल गएन भन्ने कुराहरू वास्तवमा त्यस्तो भएको छैन। र अर्को कुरो के भने अब मौरीको बजारको सन्दर्भमा हेर्दाखेरि चाहिँ अब निजी क्षेत्रहरू अगाडि आइरहेको छ, अबका दिनमा सायद त्यो समस्याहरू नआउला, त्यसमा हामी सुधार गर्दै जान सक्छौँ भन्ने कुरा मैले यहाँ राखेँ।
हस्, म फेरि सहभागीको कुरा सुन्छु।
नमस्ते, म किशोर बगाले, रत्ननगर नगरपालिका वार्ड नम्बर 12, दुग्ध व्यवसायी। 9 वर्षसम्म आबुधाबीमा बसेर यो देशमा चाहिँ दुग्ध व्यवसायलाई स्थापित गर्नुपर्छ भन्ने मानसिकता बोकेर मैले विगत 4 वर्षदेखि यो व्यवसाय गर्दै आइरहेको अवस्था छ र अहिले मसँग 15वटा माउ गाई भएको अवस्था छ। 50,000 1 लाख रुपियाँ पैसा कमाउनको लागि हामीले विदेशी पर्ने अवस्था हुँदैन।
तपाईँले
मैले डेरीमा दुध बेच्ने गर्छु। डेरीहरूबाट चाहिँ किसानहरू धेरै शोषित छन्, पीडित छन् र त्यहाँ चाहिँ जुन त्यो चाहिँ भनौँ न त्यहाँका चाहिँ अगुवा फटा किसानहरूले चाहिँ तिनीहरूलाई चाहिँ शोषिरहेका छन्। एउटा 2500 लिटर दुध कलेक्सन गर्ने एउटा डेरीमा जम्मा 60-65 जना सेयर सदस्यहरू भएर त्यहाँ चाहिँ किसानहरूलाई चाहिँ शोषण गरिरहेको अवस्था छ। हाम्रो उपमेयर साहब यहीँ हुनुहुन्छ। उदाहरणीय काम रत्ननगर नगरपालिकाले दुग्ध क्षेत्रमा के गर्छ, उहाँलाई मेरो स्पष्ट क्वेसन।
हस्, धन्यवाद।
धन्यवाद।
मैले जवाफ लिइहालेँ।
हामीले चाहिँ त्यसको छिटोभन्दा छिटो डेरीका सञ्चालक समितिहरूसँग पनि बसेर के कसरी चाहिँ कुन कुन डेरीहरूले कसरी चाहिँ सञ्चालन गरेर छ के रहेछ त्यो सबै कुराहरू बुझेर
उहाँको प्रश्नमा चाहिँ बिचौलियाको मारमा परेका छन् किसानहरू भन्ने छ।
मैले बुझिसकेँ। म एउटा जनप्रतिनिधि भएको हुनाले त्यति नबुझिकन नभनौँ, त्यस कारणले म अब यो एकदमै मलाई चाहिँ ध्यान आकर्षण भएको छ।
भोट माग्नुपर्छ पछि।
अझ हामीले थाहा नपाएका कुराहरू पनि उहाँहरू मार्फत चाहिँ हामीलाई चाहिँ जानकारी दिनुभयो भने हामीले चाहिँ उहाँहरूलाई बोलाएर कसरी समस्या समाधान गर्न सकिन्छ र अब आउने दिनहरूमा कसरी चाहिँ किसानहरूलाई बढीभन्दा बढी लाभ पुर्याउन सकिन्छ भन्ने कुराहरू अब रत्ननगर नगरपालिकाले गर्छ।
हस् त,
तपाईँहरूको सहयोग चाहिन्छ। धन्यवाद।
हस्, धन्यवाद।
म गोपाल श्रेष्ठ, गैँडाकोट 10। मैले पशुपालन 2053 सालदेखि सुरुवात हो। यो पशुपालनको एउटा सफलताको कहानीले म धेरै खुसी छु। यसले मलाई काम दियो, दाम दियो, नाम दियो। र काम खोज्ने बेलामा सिलसिलामा मैले गाई सुरुवात गरेँ, एउटा गाई। र त्यो एउटा गाईको प्रेतले मैले 70वटा गाई पाल्ने क्रममा वार्षिक रूपमा अहिले म 60 लाखको दुध बिक्री गर्न सफल छु भने म लगभग 30 लाख रुपियाँ बचाउनलाई चाहिँ सफल छु। उहाँको जस्तै समस्या मेरो पनि 1 किलो नुन किन्नलाई समस्या थियो, आज एउटा सानो कार चढेर हिँड्न सफल भएको छु।
नमस्कार सर्वप्रथम त मेरो नाम बालकुमारी फाल, होसकोट गाउँपालिका वार्ड नम्बर 3। मेरो समस्या चाहिँ नि कुखुरा हो। म किन्दाखेरि चल्ला किन्छ, कहिले 15 रुपियाँको भाउमा पनि आउँछ, कहिले 80को दरमा पनि आउँछ, कहिले 85 90 पनि पुग्छ क्या। दानाको भाउ हामीले सस्तो भनेको 2500, त्यहाँदेखि माथि हाल्नुपर्छ हामीले।
अनि जम्मै चिजको औषधि सबै गर्दाखेरि त धेरै नै जान्छ 45 दिनमा।
भनेपछि खर्च धेरै हुने भयो।
अब खर्च लगानी धेरै हुन्छ। अनि हामीले व्यापार बजार व्यवसाय गर्दाखेरि गर्ने बेलामा चाहिँ नि कस्तो हुन्छ भने भाउ खलत्तै खसिदिन्छ क्या। एउटा कुखुरालाई मात्रै हुर्काउनको लागि 300 350 जान्छ कि हाम्रो लगानी मात्रै, हाम्रै लगानी जान्छ भने हामीले बेच्ने बेलामा 190, त्यहाँदेखि माथि जाँदैन। चल्ला चाहिँ चल्ला दाना हामीले चाहिँ भनेको मूल्य उनीहरूले भनेको रकम हामीले किन्ने र उस गर्ने, हामीले बेच्नु पर्ने बेलामा चाहिँ नि हाम्रो भाउमा किन नबेच्नु, हो त्यही नै समस्या।
मैले डिलारामजी तपाईँ कहाँ पुग्न चाहेँ?
चितवन जिल्लालाई नै एउटा चाहिँ कुखुराको राजधानी बनिसकेको छ। त्यो के भने अहिले चाहिँ कुखुराको बजार त एकदम प्रतिस्पर्धी बजार भएर आइरहेको छ। अब यो चाहिँ अधिराज बजार पनि चाहिँ आइरहेको छ। यसलाई चाहिँ अब विशेष गरेर निजी व्यवसायहरूको पनि यहाँ ठुलो सङ्गठन छ, त्यससँग उहाँहरूले चाहिँ अलिकति छलफल गर्ने, वार्ता गर्ने गर्नुभयो भने सायद यो बजार व्यवस्थापनलाई कसरी मिलाउने भन्ने कुरा आउँछ होला। कृषि विभाग भन्नु, पशु सेवा विभाग भन्नु, सबै क्षेत्रमा चाहिँ नेपाल सरकारले चाहिँ अनुदानको प्रवाह गरेको छ। त प्रवाह गर्ने क्रममा सीमित अनुदान हुन्छ, सीमित अनुदानले किन सबै क्षेत्रमा सबै किसानलाई एकैचोटि त नपुग्न सक्छ। त्यस त्यति नै।
हजुर हस्, एकचोटि तपाईँको लिइहाल्छु ल म। राष्ट्रपति पुरस्कार पाउनु भएको भनेर अघि हात उठाउनु भएको थियो,
म यज्ञप्रसाद सुवेदी, देवचुली नगरपालिका वार्ड नम्बर 16 नवलपरासी। हामीले केरा खेती 57 सालदेखि सुरु गरेका छौँ। बिमा एकदम राम्रो पक्ष छ, तर झन्झटिलो चाहिँ असाध्यै प्रक्रिया। अघिल्लो वर्षहरू एउटा नीति थियो, अनि मान्छे एउटा बानी पऱ्यो, अहिले एउटा नीति चेन्ज गरिदियो। अनि अघिल्लो वर्ष एक बोट लड्यो अथवा एक गाँच लड्यो, त्यसको 90%को दरले क्षतिपूर्ति दिएको थियो भने अहिले हामीलाई 8000 बोट लड्दाखेरि मैले नपाउने भएँ। हस्, धन्यवाद।
अनि यो कुरामा यहाँले भनेको कुरा हामीलाई थाहा छ, जानकारीमा आइसकेको छ र यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामी नीतिगत रूपमा हामी लागिरहेका छौँ। मैले यहाँलाई त्यति नै राखेँ।
कमला सापकोटा, वार्ड नम्बर 9 मा बस्दैछु, यही नवलपरासी।
लिएँ मैले।
हाम्रो देश कृषि प्रधान देशमा गनिएको छ, गनिएकै छ पनि अझै पनि, तर पनि हाम्रो यो जग्गा चाहिँ प्लोटिनले टुक्रिएर सबै जग्गा बाँझो देख्दा फेरि आत्मा रोएको छ। किनभने हामी सबै नेपालीहरू यहाँ भोकै मरिन्छ कि भन्ने मलाई डर लागिराखेको छ र यो मध्यनजर लगाइदिनु पर्यो हामीमाथि सरकारले यो जग्गामाथि।
कल्याणीजी कहाँ म पुग्न चाहेँ। चितवनमा चाहिँ कुल खेतीयोग्य जमिन 47,000 हेक्टरमा, यो 72-73मा 44,000 हेक्टरमा मात्रै खेती भएको रहेछ। अब देश कृषि प्रधान भनेर हामी एकदम गर्व गर्ने, अब बिस्तारै हामी देश प्लटिङ प्रधान हुँदैछ भनेर भन्नेतिर पो पुग्छौँ कि क्या हो जस्तो छ अहिले
एकदम भयावह स्थिति यही रूपमा गयो भने मतपत्र च्यातिएको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हल्लिरहेको छ, तर जग्गा च्यातिएको यहाँ कसैले देखेको छैन।
भयो।
त्योभन्दा बढी चाहिँ भयावहको। एउटा सानो प्लट बेच्यो भने करोड आउँछ भने खेती किन गर्ने, एउटा त्यो छ हैन, एउटा समस्या त्यो छ। म चाहिँ एउटा फिल्डमा गएको थिएँ, मेरो एकजना बहिनीलाई जग्गा चाहिएर, अनि त्यहाँनिर जाँदा चाहिँ दुध आउने गरेको गाउँको बाला मिचिएको देख्दा अघि उहाँले भने जस्तै मेरो चरक्क छाती मलाई चर्किएको थियो। म पनि आमा फिल गरेँ मैले। अनि मैले उहाँलाई भने यो के गर्नुभएको भनेको बिजनेस हो, बिजनेसमा यस्तो चाहिँ यो संवेदनशीलता हुँदैन, फाल्नुपर्छ म्याडम भन्नुभयो। त्यसपछि म 2 हप्ता भयो चनौलीतिर गएको थिएँ, भित्री बाटो घुम्दै आउने क्रममा त्यहाँनिर एक साइडमा चाहिँ खेती भइरहेको छ, अर्को साइडमा प्लटिङ छ। यो नेपालमा यो जग्गा च्यातिँदा मन किन नदुख्या होला भनेर मैले साथीसँग सेयर गरेँ। र अर्को कृषिमा किन यो भयावह र मान्छेले किन फोकस गरेको छैन त भन्दा जति पनि एग्रिकल्चरिस्ट छन् त्यसको चाहिँ 60-70% चाहिँ यो चाहिँ ब्रेन ड्रेन भइरहेछ, बाहिर गइरहेको छ। हामीले उत्पादन गरेका प्रविधिहरू पनि गभर्मेन्टले चासो दिएको छैन। तिनै अस्ट्रेलिया, अमेरिका, न्युजिल्यान्ड, बेलायत जहाँ गए पनि टपर स्थानमा छन्, युनिभर्सिटीसम्म पढाउने छन्, तर नेपाल सरकारले चाहिँ एउटा भ्यालु र एउटा टेक्निकल मेन पावर जो चाहिन्छ र अहिले पनि डेफिसिट छ। अहिले पनि लगभग 2300 जना किसानलाई चाहिँ एउटा जेटी पर्छ। अघि भन्नुभयो हाम्रो खै त हामीलाई हेर्न आएको भन्नुहुन्छ, साध्यै छैन। कृषि शाखाले पनि त्यसलाई चाहिँ फोकस गर्न सकेको छैन, मन्त्रालयले फोकस गर्न सकेको छैन। यी सबै चिजले गर्दा चाहिँ जग्गा प्लटिङको साथसाथै जोडिएको चाहिँ के छ भन्दा उत्पादनमा कमी छ कि आखिरीमा एग्रिकल्चरमा फाइदा त होइन, तर खान त पैसा खाएर त भएन। यो चिज सोच्नको लागि चाहिँ हामी सबै चाहिँ यसमा चाहिँ अलिकति कन्सन्ट्रेट हुनुपर्छ। म स्पेसल लीलारामजीलाई भन्न चाहन्छु र यो चाहिँ अब नेपालमा साँच्चै नै व्यावसायिकरण गर्ने हो भने एग्रिकल्चर जो पनि ग्रेजुएट छ उसलाई चाहिँ कमर्सियलाइज हुन दिउँ, एग्रिकल्चर होइन कमर्सियलाइज गरौँ। र जति पनि एग्रिकल्चर पोस्ट आउँछन् हायर पोस्टमा, जस्तो चाहिँ डिजी छ, इडी छ, नार्को, एग्रिकल्चर युनिभर्सिटीको भिसी छ, ती रजिस्ट्रार छ, डिनहरू छ, उनीहरूको क्राइटेरिया अब कुन पार्टीको टिकट होइन, अब उहाँहरूको चाहिँ बिजनेस कति बिघा खेती गर्नुभएको छ उहाँहरूले, त्यो क्राइटेरियामा उहाँहरूले चाहिँ पाल्नु पर्छ। त्यो भइदियो भने बिस्तारै चाहिँ यो व्यवसाय चाहिँ बढ्दै जाला भन्ने चाहिँ म जहिले पनि एग्रिकल्चरलाई चाहिँ बिजनेसमा लानुपर्छ, म पढ्दा पढ्दै कृषिलाई चाहिँ बिजनेसमा लानुपर्छ।
कृषिलाई, खेतीलाई।
मैले 2 बिघा फुल खेती गरेको थिएँ, अहिले पनि म डेकोरेसनमा जान्छु, डेकोरेसन गर्दैछु, मैले उत्पादन गर्न मसँग टाइम भएन। त्यसपछि मैले पिएचडी गर्दा चाहिँ फोहोर व्यवस्थापन र अर्ग्यानिक मलमा गरेँ र त्यसलाई पनि मैले उद्योगमा लैहालेँ। गणौला उत्पादन हुन्छ, मल उत्पादन हुन्छ। नेपालमा चाहिँ अर्ग्यानिक उत्पादन बिना चाहिँ अर्को चाहिँ विकल्प छैन भन्ने चाहिँ मेरो धारणा पनि हो।
हस्, म प्लटिङको बारेमा केही भन्नुहुन्छ अरे उपमेयरले?
अब आगामी दिनमा गैँडाकोट नगरपालिकाको हकमा 10 कट्ठाभन्दा बढी जग्गा कहीँनिर प्लटिङ हुँदैछ भने त्यसलाई रोक्नको निमित्त एउटा समिति गठन गरिसकेका छौँ। नापी र मालपोत नगरपालिका लगायत समिति गठन गरिसकेका छौँ र 20 बिघाभन्दा ठुलो प्लटिङ गर्नेलाई हामीले 1 करोड रुपियाँ चाहिँ सिँचाइमा लगानी गर्ने भनेर बजेट विनियोजन गरिसकेका छौँ र 20 बिघाभन्दा ठुलो चक्लाबन्दीमा चाहिँ कसैले खेतीयोग्य काम गर्छु भनेर त्यो आँट गर्नुहुन्छ भने उहाँलाई चाहिँ सिँचाइको लागि चाहिँ अनुदान दिने अवधारणा पनि अघि सारेका छौँ र हामीले कृषिलाई नै एकदमै मुख्य केन्द्रबिन्दु बनाएर हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। फेरि सहभागीको कुरा सुन्छु।
माडी नगरपालिका, मेरो नाम मोहन शाह। म बाख्रा पालन हल्का 15-20 वटा गरेको छु भने माछा पालन पनि छ। 39 सालदेखि माछा पालन गरेको। बुवा माडी जानुभयो, माडी गएर 21 सालभित्रमा 75 बिघा जमिन राष्ट्रिय निकुञ्ज सिमरा पोस्ट्ने रकम आउनुभयो। 22 सालमा उठाबासी गरेर 5 बिघा जमिन दियो। रिउ खोलाले गएर 28 सालमा खोला बगिदियो। जीवनयापन गर्नको लागि हामी ठुलो सङ्कटमा पऱ्यौँ। जसको जग्गा बालुवाले पुर्छ त्यहाँ बगर खेती गर्यो, फर्सी, लौका, काँक्रा, खरबुजा, तरबुजा यी सब फलाउने। अब एउटा जिम्मेदार मान्छे माडीको गएर टोकरी बोक्नेमा पुगेको अवस्थामा राष्ट्रिय निकुञ्जले धान, गहुँ, मकैलाई क्षतिपूर्ति दिने, तर सब्जी खेतीलाई एक पैसा नि क्षतिपूर्ति नदिने। अहिले 12 कट्ठा मैले रोपेको काँक्रामा 1200को भन्दा बेच्न पाइन, सबै वन्यजन्तुले खायो।
हस् हस्, धन्यवाद।
तर त्यो सब्जी खेतीको लागि कसरा दुनियाँदारी गर्दा नपाउने भयो।
म एकचोटि गीताजी तपाईँ कहाँ पुग्न चाहेँ। यसरी गरिराख्नु भएको किसानहरूलाई चाहिँ सरकारले कुन कुन ठाउँमा कसरी कसरी चाहिँ सहयोग गर्न सक्ने देख्नु भएको छ तपाईँले?
जसले चाहिँ एउटा लगनशील भएर चाहिँ व्यवसायलाई चाहिँ अगाडि चलाइराखेको छ त्यो व्यवसायलाई चाहिँ राज्यको चाहिँ त्यहाँ ध्यान, किनभने राज्यको लगानी दुरुपयोग नहोस् र चाहिँ त्यो लगानीले चाहिँ अरूलाई समेत चाहिँ टेवा पुगोस्, अरू जनशक्तिलाई समेत एउटा चाहिँ रोजगार मिलोस् भन्ने हिसाबले चाहिँ राज्य स्तरबाट आयो भने राम्रो हुन्थ्यो।
धेरै सबै कुरा तपाईँसँगै ठोकिएको भएर डिलारामजी,
सर्वप्रथम त जसले केही कुरा गुनासोहरू राख्नु आएको थियो यो चाहिँ सम्बन्धित निकायमा पनि पुग्नेछ र त्यो सम्बन्धित निकायले चाहिँ पहल समाधान गर्न पहल गर्नेछ भन्ने कुरा एउटा कुरा हो। र अर्को कुरा के हो भने अब मैले यहाँ चाहिँ अलिकति सार संक्षेपमा भन्नुपर्दाखेरि चाहिँ अब म कृषि मन्त्रालय कृषि विभागको प्रतिनिधि भएको
देश कृषि प्रधान भन्दा भन्दै अब प्लटिङ प्रधान पो हुने भयो कि भन्ने खालको चिन्ता थियो यहाँ।
होइन प्लटिङको कुरा त उहाँ एकदम संवेदनशीलता कुरा ल्याउनु भएको छ। हाम्रो चाहिँ मेयरले पनि भन्नुभएको छ, गैँडाकोटको मेयरले पनि भन्नुभएको छ, त्यो एकदम सराहनीय पक्ष छ। अहिले कृषि मन्त्रालय विभाग मार्फत चाहिँ स्थानीय निकायमा भनौँ न चारै तहका स्थानीय निकायमा र 744मा चाहिँ 5.5 अरब रुपियाँ र प्रत्येक गाउँपालिकामा करिब करिब 70 लाख रुपियाँ आएको छ। त्यसलाई चाहिँ यो कृषिको कार्यक्रममा 9वटा कार्यक्रममा आएको छ। त्यसमा चाहिँ सुन्तला कार्यक्रम, स्याउको कार्यक्रम, कृषि प्रसार कार्यक्रम, साना सिँचाइ कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिक प्रयोग अन्तर्गत चाहिँ पकेट कार्यक्रम, ब्लक कार्यक्रमहरू आएको छ। त्यो कार्यक्रममा चाहिँ यहाँहरूले चाहिँ हाम्रो चाहिँ जिल्ला कृषि विकास कार्यालय तपाईँसँग आएको चाहिँ स्टाफ मार्फत चाहिँ त्यो प्रोग्राम बनाएर चाहिँ त्यो जिल्ला, त्यो गाउँपालिका, त्यो नगरपालिका, त्यो उपनगरपालिकालाई चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर गराउनुको चाहिँ यहाँले सहयोग गर्नुहोला भन्ने यो समग्र चाहिँ मैले कृषि मन्त्रालय विभागको चाहिँ एउटा चाहिँ अनि यो वन्यजन्तु त यो वन्यजन्तु उसँग फरेस्ट्रीसँग सम्बन्धित भएको हुनाले उहाँले भनेको कुरा चाहिँ त्यहाँको निकायले सम्बोधन गर्छ भनेर मैले अघि पनि भनिसकेँ।
जुन कुरा थियो त्यसमा अब के हुन्छ?
र अर्को एउटा मेरो भने के छ भने लास्टमा के थप गर्न चाहन्छु भने अब यो चाहिँ सम्पूर्ण स्थानीय निकायका जनप्रतिनिधिहरू आउनुभएको छ, एकदम एनर्जेटिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ, एकदम प्रतिस्पर्धाबाट आउनुभएको छ, उहाँको क्षमता एकदम राम्रो छ। त्यसको लागि चाहिँ मेरो अन्तिम आग्रह के हो भने यहाँहरूले चाहिँ कृषि विकासको चाहिँ नीतिहरू पढिदिनु होला र त्यसैमा पनि कृषि विकास रणनीति एकदम जल्दो बल्दो चाहिँ देशलाई चाहिँ समग्र गाइड गर्ने चाहिँ एउटा डकुमेन्ट हो कृषि विकास रणनीति र त्यसको अतिरिक्त अरू नीतिहरू पनि यहाँहरूले अध्ययन गरिदिनु हो भने कृषि क्षेत्रका धेरै कुरा समाधान हुन्छन् भन्ने कुरा मैले यहाँहरूसमक्ष राख्न चाहन्छु।
हस्, म साझा सवालको आजको यो कृषिसँग सम्बन्धित रहेर गरिएको बहसलाई चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको यो कार्यक्रम कस्तो लाग्यो आफ्ना सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ यो बहसलाई हाम्रो सामाजिक सञ्जाल फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा पनि जारी राख्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा कृषि विभागका महानिर्देशक दिलाराम भण्डारी, त्यसै गरी कृषि तथा वन विज्ञान विश्वविद्यालयका प्राध्यापक कल्याणी मिश्र त्रिपाठी, त्यसै गरी कृषक गीता देवकोटा सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।